हेलो गाइज, ल हेर्नु पानी खाइहाल्नु है। अलिक सुस्त जेन्टर चलाउँछ यार भाइले यार। हाम्रो भाइले पानी खायो भने पुरा रुम थर्किन्छ कि, पुरा पानी खाँदा जेन्टर टाइपले खान्छ होइन। सो डर लाग्दो के, मलाई चाहिँ डर लाग्छ, कहिले काहीँ सुतेको बेला नि खान्छ, म चाहिँ बिउजिन्छु। सो गाइज के छ खबर नयाँ ताजा होइन। सो भर्खरै खाना खाएर रुममा आएँ। सो आज म एकदम खुसी छु, किन भन्दाखेरि आज चाहिँ कम्पनीले 2 वर्षको बोनस भिसा हान्ने फिक्स भयो। सो आज चाहिँ मैले साइन गरेर पठाएँ। अहिले चाहिँ एलियन कार्ड र पासपोर्ट लगेर बुझाउने हो होइन। सो खुसी लाग्छ होइन, एकदम 2 वर्ष, 1 वर्ष 10 महिना भनौँ न बोनस भिसा भनेको होइन, 1 वर्ष 10 महिनाको भिसा लाग्छ अब एक हप्तामा, एक हप्ता 10 दिनमा लाग्छ होला गाइज। सो खुसी लागिरहेछ होइन। बिहान बिहानै भान्जाङले चाहिँ तेरो 3 वर्ष सकिन्ला यताउति भनेर अनि कागज डकुमेन्टहरू ल्याएको थिएँ, अनि डकुमेन्टमा साइन गरेर पठाइदिएँ। अहिले चाहिँ पासपोर्ट एलियन कार्ड दिने हो। 3 वर्ष हेर्दा हेर्दै 3 वर्ष सकिन्ला। आमामा एक वर्षमा यो जोड्छु त्यो जोड्छु भनेर कमाएको कहाँ गयो भाइ। पुरा महिनाको 2-2.5 लाख हुन्छ, वर्षको 20-30 लाख। आमामा 3 वर्षमा त अरू 1 करोड कमाइन्छ, पैसा त कमाइयो खै कहाँ कहाँमा, 1 रुपियाँ छैन ब्याङ्क ब्यालेन्स धेरै। आमामा गाह्रो छ, सक्यो केही गरी सकिन्छ सकिन्छ, पैसा बचाउनै नसकिँदो रहेछ होइन। जति कमा त्यति खर्च क्या गाइज। 3 वर्ष सकिन्छ, कति 2 वर्ष बस्ने, 2 वर्षमा कति कमाउने, फेरि उहीँ होला चाल होइन। सो पैसा कमाइयो तर पैसा कहाँ गयो थाहा छैन, हिसाब किताब गर्ने अनि पागल भइन्छ आमामा, खर्च मात्र धेरै छ। यस्तै छ गाइज, के हो गर्ने। उफ, भर्खरै खाइयो। आजको खाना दिएको थियो, गाईको मासु दिएको थियो आज। आमामा छ्या गनाएर मलाई यार, गाईको मासु भने मलाई लास्ट गनाउँछ क्या यार। हामीलाई गनाउँछ भने कस्तो लाग्छ भने हामीलाई चाहिँ त्यो देख्ने बित्तिकै कस्तो अर्कै नराम्रो लाग्छ गाईको मासु खाएको भोटेहरूले। तर गाईको मासु खाने भने चाहिँ राम्रो हुन्छ अरे शरीरको लागि भनेर चाहिँ भोटेहरूले भन्छ होइन, पावर दिन्छ, शक्ति बढ्छ भन्छ होइन। त्यो चाहिँ तिनीहरूलाई थाहा होला, तर पनि अब हामीले चाहिँ नखाने अनि हामीलाई चाहिँ गनाउँछ। अनि अरू अरू हामीलाई चाहिँ नखानेलाई चाहिँ स्पेसल्ली छुट्टै टाइपको उस बनाएर झोलहरू बनाएर राखिदिएको थियो कोरियन आजुमाहरूले। सो हाम्रो आजुमाहरूले माया त गर्छ है विदेशीलाई जे भयो भने, टक्क छुट्टै गाईको मासु पाकेको दिन चाहिँ छुट्टै पकाएर राखिदिन्छ, जो हामीलाई सजिलो हुन्छ क्या, छुट्टै छुट्टै राखिदिन्छ क्या गाई र उस त्यो भयो भने। अनि कहिलेकाहीँ त छुट्टै नदिने दिन भोकी बस्नुपर्छ नि त, अनि धेरै जसो चाहिँ छुट्टै दिन्छ, कहिलेकाहीँ रेयरै केस हुन्छ त्यस्तो। अनि आज पनि छुट्टै दिएको थियो, ग्याम गुम खाइयो होइन।
तो हेलो हेलो गाइज, म चाहिँ पुरा रनिङ गरिरहेको छु होइन। किन भन्दाखेरि चाहिँ सो म जाँदैछु रनिङ गरेर सपिङ गर्नलाई। अब सपिङ गर्न किन दौडेको भन्नु होला होइन। खासमा कुरो चाहिँ के हो भने 5:30 बजी मेरो छुट्टी भयो होइन। मैले सपिङ गर्ने मार्टमा चाहिँ 6:15 बजेभित्र मार्टभित्र छिर्दैन भने चाहिँ होइन सामान चाहिँ डेलिभरी गर्दैन क्या। अनि सामान चाहिँ बहुत धेरै हुन्छ नि त, बोकेर ल्याउनु सकिन्न, त्यही भएर। अनि मेरो 5:30 बजी छुट्टी भएको, नआङ्गाई गरेर दौड्दै जाँदैछु क्या म होइन। ढिलो पुग्यो भने फेरि डेलिभरी हुन्न, डेलिभरी भएन अनि फेरि सिधै भोलि बिहान हो, अनि साँझ पकाउनलाई छैन। अनि यो हप्ता चाहिँ मेरो पालो हो क्या। सो त्यही भएर म दौड्दै जाँदैछु होइन। ओ जाम छ गाइज यो पुरै। यो चाहिँ हाम्रो कम्पनी बाहिर गएमा होला न, यस्तो छ त्यहाँदेखि बब्बा लाइटिङ भ्यू हेर्नु, माथिको भ्यूसँग यस्तो बबाल छ। ए खुलो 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 गाह्रो छ यार, काममा पनि दौडी दौडी काम गर्ने हो, अनि पुरा सपिङ जाँदा पनि दौडी दौडी जानुपर्छ। ढिलो भयो भने फेरि डेलिभरी हुन्न, फेरि भोकै बस्नुपर्छ क्या। अनि मेरो पालामा फेरि सब केटा भोकै बस्ने त मजा आएन नि त। सो कोरियामा चाहिँ होइन गाडी पार, जब गाडी हामी पार गर्दा गर्दै गाडी रोकिरहेछ भने अनि हामी पार गऱ्यो भने चाहिँ यस्तो खाने छ भनेर चाहिँ सम्मान गर्नुपर्छ होइन। सो त्यही भएर मैले त्यस्तो गरिदिएको। लास्ट भिड छ, थकिला हो यार। काममा पनि दौडेको दौडेँ, छुट्टी भएपछि पनि दौडेको दौडेँ।
अब झुकिसकेँ।
हाम्रो भान्जा कन्फ्युज। कम्ती पनि फर्स्ट प्राइज पर्नेवाला काटा है भान्जा।
आज त परिसक्यो।
मा भान्जालाई आधी आधी गर्नुपर्छ अनि।
1, 2, 3, 4।
5
यहाँ चाहिँ फर्स्ट प्राइजको लागि करोडको लागि दाउ खेल्दैछौँ हामी।
करोड करोड। आज त माल परिसक्यो।
पर
देब्रे हातले हानेपछि पर्दैन होइन।
भान्जा भान्जीलाई यसो कटाउन दिएपछि राम्रो पर्छ भनेर आज भान्जालाई लिएर आएको मैले गाइज।
ल्याउँछु भान्जालाई।
मिठो यहाँ चाहिँ पहिला परेको यो कति पैसा पऱ्यो यसमा नि
नो साटाइ लगेर।
साटिहाल्यो, के टेन्सन भयो त साट्नलाई। सो यहाँ चाहिँ फर्स्ट प्राइज पार्ने हाम्रो बिजनेस प्लान हुँदैछ।
लु त।
सक्यो? ल सकेछ त। ल पहिला यो हेरेर आउँ यो मात्रै।
होइन, यो सँगै देऊ न, उसले दिइहाल्छ। अनि तिम्रो पैसा लिएर आउनु।
दुइटा बजे
तलमाथि परेको थियो जस्तो लाग्छ, हेरौँ कस्तो लाग्छ।
त्यसै हो कि।
कसो त्यसैमा कहिले ढाड्छु, बैलारीसम्म ढाडेको रहेछ।
गाइज यहाँ चाहिँ यो नेपाली 50,000 भए त हुन्थ्यो, नेपाली 5,000 परेको छ। आउँदैछ
나머지 현금 드릴까요?
हेर्नु हेर्नु भएको 맞아요.
ह्याङ्गम जुजो।
감사합니다.
ल 5,000 आयो, खुसी अब ल।
고맙습니다. Happy birthday.
यो होइन होइन म गर्दा
तिम्रो काटिदिन्छु म काटिदिन्छु कि आज मामाले भान्जाले काट्दा लाग्छ कि।
हो आधी आधी हो।
ल मेरो भइसक्यो, तिमी काट न। कतिको काट्छ?
सामछन हेजुस यो।
के मुला
자동으로 3,000원이요. 자동 3,000원이요.
ए
के 5000 3000 काट्यो?
धेरै काट्नुहुन्न क्या, पर्ने एउटैमा हो झ्याम्म।
त्यस पछाडि त्यो 2000को मलाई भनिदेऊ नि त।
ल ल
सामसन छ र।
केटा हो जता कतै छ त आज पर्छ जस्तो छ।
यो भुजेलको है सामसन।
ए नम्बरै हेरौँ है।
मलाई 2000को, भुजेललाई 3000को है।
होइन अघिको 5,000को। ए सो यहाँ चाहिँ छ भुजेल भान्जाको नम्बर, यो चाहिँ मेरो नम्बर, यो चाहिँ यो ल।
यो मेरो पनि देखाइदेऊ। यो चाहिँ मेरो यो करोड पर्ने चाहिँ यही हो फेरि। अब बच्चा
सो अब चाहिँ फाइनली कटिङ गऱ्यो। अब यो चाहिँ भोलि, आज आउनु होइन, भोलि राति हेरिन्छ।
भोलि
Let's see भोलिको भ्लगमा आउँछ। फर्स्ट प्राइज पऱ्यो भने नेपाल भयो रैला भनेर।
परेर भने हिस्सा भइहाल्यो।
सो फर्स्ट प्राइज पऱ्यो भने 12-13 करोड पर्छ नेपाली, त्यति पर्सि किन कमाउनु पऱ्यो होइन गाइज।
पर्सि
सो त्यसरी पटाउनु हुन्न कि मायाले राख्नुपर्छ।
अस्ति मैले यसरी नै पट्याएर यत्रो पैसा बनाएको थिएँ।
ए हो र, त्यसो मैले त्यही भएर बनाउनु पऱ्यो।
यो हेर
ल यो अस्ति परेको नि
हेर यहाँ अस्ति मेरो यही गएको थियो कि यही साटेर काटेको, लास्टमा फेरि यही आयो क्या।
आज कडा हो क्या फेरि। ल अब चाहिँ भान्जाले पाऱ्यो, मैले चाहिँ भान्जाले काट्दै कतिको पर्छ है। त गाइज हाम्रो चाहिँ सपिङ सकिसक्यो होइन। सो सपिङ गर्न गएको अनि सपिङ गर्दा भान्जा भेट भयो, भान्जासँग एक डेढ घन्टा बसेर मिठो कुराकानी गरेँ होइन। अनि सो त्यही भएर चाहिँ भुलियो क्या, ढिलो भयो। सामान चाहिँ डेलिभर भइसकेछ यहाँ। यो हप्ताको बिल कति आयो? 86,000। आमामा यत्रो बिल आएछ होइन। सामान मासुहरू सब यहाँ छ प्याकिङ। सो अहिले चाहिँ यो सब खोलेर म फ्रिजमा राख्छु अनि भात खान्छु, भोक लागिरहेछ। म भात नखाइकन गएको थिएँ नि त, भान्जासँग बस्छु, त्यो कुरासुरा गर्दाखेरि बिल लियो क्या। धेरै पछि भेट भएको थियो भान्जासँग। सो भेटेर पनि खुसी लाग्यो होइन। एउटै कम्पनी हो, होस्टेल फरक छ होइन। अनि कम्पनी पनि उनी छुट्टी ठाउँमा, म छुट्टी ठाउँमा काम गर्छु, भेट भएको हुन्थेन नि त। सो त्यही भएर चाहिँ आज मजाले भेटेर मिठो कुरा गऱ्यो। सो अब चाहिँ मैले यसलाई यो सब सामानलाई चाहिँ फ्रिजमा राख्छु है त। मासु मात्र यति धेरै छ है, यहाँ पनि छ मासु। गाइज भर्खरै खाना खाइयो होइन। सो अनि भर्खर आएँ अनि सामानहरू मिलाएँ। सो सबै अनि मैले खाना चाहिँ पकाउनु परेन। सो दाइले पकाउनु भएको थियो अनि त्यही पकाएको खाएँ। अनि भोलि बिहान चाहिँ भाइको काम छैन अरे, अनि भाइले चाहिँ म बिहान उठेर पकाइदिन्छु, तिमीले ड्युटी गरेर आऊ, आउँदा सँगै पकाएर रेडी गरिदिन्छु भन। सो त्यही भएर मैले पकाउन गाइज। सो मैले भर्खर टन्न खाएँ अनि यस्तै भयो आजको दिन। भान्जासँग भेट धेरै पछि भेट भएको थिएन, अनि भान्जासँग भेटेर मिठो गफ गऱ्यो अनि उतै बोल्यो, सपिङहरू पनि गऱ्यो। अनि अहिले चाहिँ रुममा छु। सो गाइज भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला भन्न चाहन्छु। अनि भोलि फेरि भेटौँला। भिडियो मन पऱ्यो भने सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु। अनि भोलि फेरि नयाँ दिन नयाँ भिडियोको साथ फेरि भेटौँला है त। अब चाहिँ म भोलि फेरि काम छ, सुत्छु, भिडियो एडिटिङ पनि गर्नु छ, सुत्नु छ है त। Guys love you.